समयको सानो नदी। कहिलेकाहीँ लाग्छ, जीवन कुनै ठुलो महासागर होइन, बरु पहाडको काखबाट बगिरहेको सानो नदी जस्तो हो। शान्त, तर भित्रभित्रै अनगिन्ती कथाहरू बोकेको। बिहानको घामले जब पानीमा सुनौलो रेखा कोर्छ, त्यो नदी एकछिनका लागि आफ्नै अस्तित्वलाई बिर्सेर आकाश जस्तै देखिन्छ। तर बेलुका त्यही पानी गहिरो र अँध्यारो हुन्छ, जस्तो कि कसैले आफ्ना सपना चुपचाप त्यसभित्र डुबाइदिएको छ। हामी पनि सायद नदीका यात्री हौँ, कहिले किनार समातेर हिँड्ने, कहिले बगेर टाढा पुग्ने। कतिपय मानिस पानीको सतहमा मात्र देखिन्छन्, तर उनीहरूको मौनता नदीको गहिराईभन्दा पनि गहिरो हुन्छ। समय यस नदीको पानी जस्तै कहिल्यै फर्केर आउँदैन, तर यसले छाडेका लहरहरूको सम्झना किनारमा सधैँ बसिरहन्छ। त्यसैले म कहिलेकाहीँ सोचिरहन्छु कि हामी आफ्नो जीवन जिउँदैछौँ कि केवल समयको यो नदीले हामीलाई बगाइरहेको छ। सायद त्यही कारणले होला, कहिलेकाहीँ हामी एक्लै हुँदा अचानक पुराना आवाजहरू सुन्छौँ। बाल्यकालको हाँसो, कुनै पुरानो साथीको बोलावट वा कसैले कहिल्यै नसुनेको हाम्रो आफ्नै मौनता। समयको नदी अगाडि मात्र बग्छ, तर मन भने अक्सर उल्टो दिशामा हिँड्छ। हामी नदीको किनारमा बसेर पुराना ढुङ्गाहरू छुन खोज्छौँ, जसमा कुनै दिन हाम्रो नाम लेखिएको थियो, तर पानीले ती अक्षरहरू धेरै अघि नै मेटाइसकेका छन्। त्यसपछि मात्र बुझ्न थाल्छौँ, जीवन कसैलाई समातेर राख्ने कला होइन, छाडेर पनि मुस्कुराउन सक्ने एउटा साहस हो। किनकि नदीले कहिल्यै आफ्नो पानी रोक्दैन र आकाशले कहिल्यै आफ्ना बादल समातेर राख्दैन। त्यसैले सायद हामीले पनि आफ्ना डर, आफ्ना पछुतो, आफ्ना अधुरा सपनाहरू एक दिन त्यही नदीमा बगाइदिनुपर्छ। अनि जब सबै कुरा बगेर टाढा जान्छ, त्यसपछि मात्र मनभित्र एउटा अनौठो शान्ति जन्मिन्छ। त्यो शान्तिमा हामीले थाहा पाउँछौँ, जीवन कहिल्यै हराएको थिएन, हामी नै समयको आवाज सुन्न ढिला गरेका थियौँ। नदी समुद्रमा मिसिन्छ र मानिस आफ्नै भित्रको गहिरो शान्तिमा।